त्यहाँबाट सुरु।
मेरो उहाँसँग सम्बन्ध कस्तो भन्दाखेरि उहाँले चाहिँ मेडिकल कलेज युएईमा बनाउँछु भनेर प्रस्ताव दिएपछि मैले उहाँको प्रस्तावलाई यहाँका राजघरानासम्म लगेर, यहाँका मन्त्रालय लगेर त्यसलाई मैले पास गराएँ हैन। हाम्रो पार्टनरसिप भयो, हामी सँगै कम्पनी दर्ता भयो हैन, हामी पार्टनर बन्यौँ अफिसियल्ली, सबै चिज भयो। सम्झौताहरू भइसकेपछि काम गर्ने तरिकाले हामी जुड्यौँ। जुडेपछि उहाँको चाहिँ अब त्यहाँ भनौँ न आफै ब्याङ्क्रप्सी रहेछ, त्यो चिजहरू हामीलाई थाहा थिएन। उहाँ आफै त्यहाँ ब्याङ्कको ब्याज पनि दिन सक्नु भएको छैन। त्योहरू चाहिँ हामीले पछि थाहा भयो कि उहाँले चाहिँ सब पोलिटिकल स्टन्टबाजी गर्नुभयो होइन, हाम्रो कनेक्सनलाई, अथोरिटीलाई होइन, त्यो मिसयुज गर्नुभयो।
ओके, प्रचार पनि गर्नुभयो त्यहाँ,
प्रचार प्रसार त्यो अथवा बेकारको त्यो कुनै भनौँ न आवश्यकता थिएन।
आवश्यकतै थिएन त्यो
अब यहाँ त साइलेन्टली काम हुन्छ, हेर्नु न, काम भएपछि बल्ल एनाउन्स हुने हो।
देखाउने हो।
अब त्यहाँ त हरेक चिज होइन एकदम मिडियामा उछालेर बेकारको चाहिँ स्टन्टबाजी र हावाहुरी कुराहरू उहाँले गर्नुभयो, त्यही भएर सब चिज बिग्रियो।
भयो।
अब अहिले हाम्रो उहाँसँग के रिलेसन छैन। दुर्गा प्रसाईले मलाई 4 करोडको चेकै दिनुभएको छ, चेकको कपीहरू पनि मैले उपलब्ध गराएकै छ, पहिला पनि मिडियाहरूमा आएकै हो। सो उहाँले त मलाई यहाँ मसँग दुबईमा पैसा लिनुभएको थियो 2 करोड जति क्यासमा, कम्पनी दर्ता गर्न र उहाँका सम्पूर्ण चिजहरू कामहरू गर्नलाई।
हजुर।
त्यो पैसा म नेपालमा मिलाइदिन्छु भनेर होइन, त्यो पैसा पनि दिनुभएको छैन, अहिलेसम्म दिनुभएको छैन। अनि पछि चाहिँ मलाई नै ओभरटेक गरेर यहाँ राजघरानाका मान्छेसँग सम्बन्ध जोड्न कोसिस गर्नुभयो। अनि त्यहाँ गएर हाम्रो तनाव भएर अब त्यसपछि त कुरै बिग्रियो, अनि पैसा दिने कुरै आएन। अनि उहाँले चाहिँ उल्टै होइन कुरा गर्नुभयो, अहिलेसम्म चाहिँ पैसा दिनुभएको छैन। अब जनतालाई थाहा छ उहाँको चरित्र, अहिले सब असली भनौँ न रूप उहाँको थाहा पाइसक्नु भएको छ, उहाँको विषयमा धेरै कुरै गर्नु पर्दैन।
कतिपय सपोर्टर्स पनि आएको छ नि दुर्गा प्रसाई केसेसमा, तपाईँले त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब म त त्यसलाई कस्तो हेर्छु भन्दाखेरि अब बिचरा जनताहरू, नबुझेका मान्छेहरू, म त्यसलाई बिचरा नै भन्छु। सो नबुझेका मान्छेहरू या जसलाई डाइरेक्ट रूपमा जसलाई चाहिँ फाइदा छ, भनौँ न पैसा दिएर या जे दिएर जसलाई फाइनेन्सियली डाइरेक्ट फाइदा छ, त्यही केही मान्छेहरू छ।
हजुर।
त्यो नम्बर्समा आउने हो, फ्यु नम्बर्स, त्यो म्याटर गर्दैन, चल्दैन, अफकोर्स चल्दैन।
तर त्यसरी चल्दैन देश।
त्यो भनेको पैसा दिएर कति दिन मान्छेलाई बटोर्ने क्या।
जस्तो दुर्गा प्रसाईले यहाँबाट केही शवहरू पनि लानुभयो मेरो आफ्नो पर्सनल उसमा, पर्सनल खर्चमा भनेर, त्यो चाहिँ तपाईँहरू सँगै हुनुहुन्थ्यो, वास्तवमा रियालिटी के हो? सब उहाँले लानुभयो, उहाँको खर्चमा यहाँबाट नेपालीहरूको हस्पिटलमा अलपत्र सब लानुभयो हो कि होइन?
त्यो सबको कुरा पहिला पनि म स्पष्टीकरण दिइसकेको थिएँ, सबको सबै पैसा मैले नै तिरेको हो। उहाँको चाहिँ व्यक्तिगत भनौँ त्यो उहाँले चाहिँ स्टन्टबाजी मात्रै गर्नुभयो, लास्टमाथि अब बेकारको राजनीति गर्न खोज्नुभयो। उहाँको चाहिँ केही पनि छैन, त्यो सब पैसाहरू मैले नै दिएको थिएँ।
ओके।
लास्ट मोमेन्ट उहाँले गएर एयरपोर्टमा गएर अनि मिडियाबाजी गर्नुभयो आफ्नो भनौँ राजनीतिक लाभको लागि,
तपाईँले यताबाट सहयोग गर्ने तर नाम चाहिँ उहाँले कमाइराख्ने भयो।
उहाँले कमाउने अनि त्यो पैसा पनि नदिने, केही पनि नदिने, अनि बेकारको त्यो भनौँ न त्यो 2 दिनको स्टन्टबाजी, मिडियाबाजी, पपुलर भइराख्नुपर्ने उहाँलाई।
त साँच्चीकै त्यो सिचुएसन राम्रो थियो र दुर्गा प्रसाईले जे प्रस्ताव गरेर यहाँबाट चाहिँ जुन खालको नतिजा लिएर जानुभएको थियो त्यो सबै भइदिएको थियो भने देशका लागि फाइदै थियो भने।
यदि भइदिएको भए त हाम्रो पनि ठुलो सपना थियो त्यहाँ कि एउटा मेडिकल कलेज, एउटा हस्पिटल युएईमा नेपालको झन्डा लगाएर हामी चलाउँछौँ। मेरो पनि ठुलो सपना थियो त्यहाँ होइन। नेपाली यहाँ युएईमा बसोबास गरिराख्नु भएका जति नेपाली छ, केही राम्रो पोलिसी उहाँहरूलाई ल्याइदिन्छौँ, केही भनौँ न इजी तरिकाले उहाँको उपचार गराइदिने वातावरण हामी बनाउँछौँ। त्यो सम्पूर्ण हामी सोचले होइन र राजपरिवारको मान्छेसँगै हाम्रो डिस्कसन भएरै यो प्रस्तावलाई हामी पास गराएको थियौँ।
हजुर।
भइदिएको भए त मेडिकल कलेज आज बनेको भए रियलमै प्रसाईसँग हाम्रो जुन सम्झौता भएको थियो त्यो उहाँले गर्न सक्नुभएको भए, या केही चिट नगर्नुभएको भए आज धेरै नै डाइरेक्टली इन्डाइरेक्टली धेरैलाई फाइदा हुन्थ्यो नेपालीलाई।
ठ्याक्कै चिट भएको चाहिँ के विषयमा
अब उहाँसँग पैसा केही छैन, ब्याङ्करप्ट मान्छे होइन, फ्रड मान्छे आफै, अनि यहाँ आएर राजपरिवारसँग भेटेर
भनेको एक खालको सम्झौता चाहिँ उहाँले केही पर्सेन्ट चाहिँ उहाँले लगानी गर्ने, बाँकी पर्सेन्ट चाहिँ युएले लगानी गर्ने भन्ने थियो।
त्यो सम्झौता छँदैछ, पेपरै छ।
त्यसमा उहाँसँग पैसा छैन भन्ने क्लियर भयो र उहाँले ब्याङ्कमा चाहिँ धेरै लोन लिनुभएको रहेछ, उहाँले हाल्न सक्ने कन्डिसन्स नै छैन भन्ने भयो।
हजुर, 75% पैसा चाहिँ युएईबाट इन्भेस्ट हुने र जमिन पनि सरकारबाटै यहाँ बनाउने, यहाँको अथोरिटीबाटै फ्रीमा दिने र पर्मिसनहरू सबै दिने।
25 चाहिँ
उहाँले चाहिँ 25% पैसा मात्रै लगाएर एउटा सम्पूर्ण मेडिकल कलेजकै मालिक बन्ने तरिकाले हामी गरेका थियौँ।
ओके, उहाँलाई नै मालिक बनाउने तयारी थियो।
त्योमा मेरो 10% सेयर थियो बिजनेसमा।
ओके,
अब सो उहाँले चाहिँ अब त्यही 25% पैसा पनि निकाल्न नसक्ने भएको कारणले सब चिज बिग्रियो। अब उहाँले नसक्ने भए पहिले भन्नु पर्थ्यो मसँग मेरो त्यो क्यापेसिटी छैन या त्यो लेभलमा मलाई युजै गर्नुहुन्थेन।
हजुर।
अब हाम्रो सब कनेक्सन अथोरिटीलाई युज गरेर भनौँ मिसयुज not use, use गरेको भए त राम्रै हुन्थ्यो, मलाई पनि खुसी लाग्थ्यो, मिसयुज गर्नुभयो।
त्यसमा चाहिँ तपाईँलाई अप्ठ्यारो भयो कि भएन त्यो केसलाई लिएर? दुर्गा प्रसाईलाई तपाईँले साथ दिएको कारणले गर्दाखेरि युएईमा चाहिँ तपाईँलाई कतिको अप्ठ्यारो भइरहेछ?
हाम्रो त यहाँ पारिवारिक रिलेसन छ, त्यो मलाई पर्सनली केही पनि फरक परेन।
केही फरक पर्दैन?
युएईले त लिइरहेछ फाइदा नेपालबाट भनौँ न।
हजुर, कामदारको रूपमा छ त्यहाँ।
अब युएई यो देश डेभलप गर्नमा नेपालीको एकदम ठुलो योगदान छ, तर नेपालले चाहिँ यो देशबाट भनौँ न लिन सक्नुपर्ने जति चाहिँ फाइदाहरू लिइराख्नु भएको छैन अहिले। त्यो चिजलाई अब जस्तै यहाँबाट पर्यटक नेपालमा टुरिज्म डेभलप गर्न सकिन्छ र इन्भेस्टमेन्ट्सहरू मेनली फोकस्ड अन इन्भेस्टमेन्ट युएईबाट नेपालले लिन सक्ने धेरै चिजहरू छ, धेरै इन्भेस्टमेन्ट्सहरू लिन सकिन्छ। त्यसको प्रपर च्यानल नभएर भनौँ न मलाई लाग्छ अहिलेसम्म केही गर्न सक्नु भएको छैन। त्यसलाई चाहिँ राम्रोसँग अगाडि बढ्यो भने राम्रो प्रस्ताव राम्रोसँग नेपालले इन्भेस्टमेन्टलाई सेक्योर गर्न सक्ने च्यानलहरू प्रस्तावहरू दिन सकियो भने यो देशबाट नेपालले धेरै चिज होइन धेरै उपलब्धिहरू लिन सक्छ, धेरै फाइदा हुन्छ।
युएईका पर्यटक र बाहिरी अरू देशका पर्यटकहरूको विषयमा हामीले कुरा गर्दा नेपालमा चाहिँ युएईका पर्यटक भित्राउन सक्ने गन्तव्यका सम्भावनाहरू चाहिँ के के देख्नु भएको छ?
एकदम धेरै सम्भावना छ युएईबाट पर्यटकहरू नेपाल भित्राउनका लागि। अब युएई हेर्नु, यसो मरुभूमिलाई यति राम्रो बनाएको दिएको छ देशलाई, त्यो सब लिडरसिपको कमाल हो नि, र इमान्दारिताले काम गरेपछि अवश्य फल आउँछ।
हजुर,
हाम्रो देश त यत्तिकै सुन्दर छ। यहाँको मान्छे यदि अर्बौँ रुपियाँ लगाएर होइन, यहाँका सरकारले यति ग्रिनेरीहरू बनाएको छ, कोसिस गरिरहेछ अहिले पनि क्लाइमेट चेन्ज गर्नलाई।
बनाएको छ,
हाम्रो देशमा त भनौँ न naturally we have beautiful country, beautiful weather, we have the beautiful mountains होइन, हिमालय। अब यति चिज छ हाम्रो देशमा, त्यो त अलिकति च्यानल मिलाएर सेफ्टी सेक्युरिटी एयरपोर्ट सर्भिसेसहरू अलिकति मिलाइदियो भने र राम्रो एयरलाइन्स व्यवस्था गरिदियो भने यहीबाट टन्नै मान्छे टुरिस्टहरू भित्राउन सकिन्छ।
जान सक्छ।
र त्यसको लागि चाहिँ प्रपर यहाँ प्रमोट पनि गर्नु पर्यो सही च्यानलबाट होइन। अब यहाँ सही ठाउँमा कुरा पुगिरहेको छैन होइन। अब तपाईँले राजदूतावासको कुरा गर्नुभयो होइन, अब हाम्रो देशको डिप्लोमेसी पनि राम्रो भएन कि, अलिकति डिप्लोमेसी सब चिज डिप्लोमेटिक च्यानलबाटै हुँदैन, पर्सनल च्यानलबाट धेरै चिज हुन जान्छ यो देशमा।
हजुर, पनि हुन सक्छ।
अब प्रायः जसो होइन अब चिजहरू पर्सनल रिलेसनले हुन जान्छ, त्यसलाई चाहिँ अलिकति सरकारले फोकस गर्यो भने कसको कहाँ राम्रो छ त्यसलाई युटिलाइज गर्यो भने अवश्य हाम्रो देशलाई धेरै लाभ यहीबाट चाहिँ हाम्रो देशलाई हुन्छ।
हजुर।